कोदो रोप्दैछु साथीहरू म चाहिँ। अब यहाँ यो चाहिँ पछुवा मकै छरेको थिएँ, अलिअलि फलिरहेछ। अनि अब यो अलिक पछि पोलेर खानुहुन्छ भनेर चाहिँ म। हेलो हाई गुड मर्निङ, नमस्कार, स्वागत छ मेरो आजको भिडियोमा यहाँ सबैजनालाई। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला? म पनि आरामको साथ आजको भिडियोमा उपस्थित भएको छु। आज चाहिँ म बारीबाटै भिडियो स्टार्ट गरिरहेको छु। बारीमै छु, मेरो काम एज डेली बारीकै काम हुन्छ। अनि म चाहिँ बिउ काटेर हुनेर त्यहाँ कोदो रोप्न झरिरहेको छु है। कोदो रोप्न झरिरहेको छु। अब मोबाइल अडाउने यहाँ बनाउनु पर्यो भनेर कोदो रोपेको भिडियो बनाउनुको लागि चाहिँ यसमा अडाएर म भिडियो बनाउँछु है साथीहरू। छैन अरू कहाँ, अब जसरी भए पनि भिडियो त बनाउनु पर्यो, धेरै दिन भइसक्यो। यसमा कसरी अडाउँछु भन्दा सिरु, यो सिरुको पातले यसले बाँधेर यहाँ टक्क अडाउने हो। अनि यसलाई टक्क गाडेर यसरी गाडेर यहाँ सिरुको पातले मोबाइल बाँधेर चाहिँ भिडियो बनाउँछु है म। फुल तरुल पनि रोपेको छु नि मैले, रातो सेतो मिठो हुन्छ यसको पनि। यसको तरुल उसिनेर खाने, जाँड पनि मिठो हुन्छ यसको तरुलको। पहिला बचपनमा खाएको याद आउँछ मलाई त्यो। आजको मौसम यस्तो छ, ओहो बिहान त कस्तो काम गरम गरम जस्तो शीतल छ। भरे दिउँसो चाहिँ घाम लागेपछि फेरि बाहिर निस्किन सकिँदैन। यसपालि बर्खे धानहरू एकदम छिटो पाएको चन्दनपुरमा सबै काटिसकेछन् हौ, अलिअलि बाँकी रहेछ। आज मौसम यस्तो छ है, तर हुनु त अब बर्खाको मौसम भरे झ्याप्पै पानी पनि पर्न सक्छ, झ्याप्पै पानी पनि पर्न सक्छ। म चाहिँ बारीमा कोदो रोप्दैछु। अनि बेसीतिर धान रोप्ने बेला भइरहेछ, म चाहिँ गाउँमा कोदो रोप्दैछु। अब बेसी पनि गइन्छ होला कुनै दिन अब धान रोप्नको लागि चाहिँ। अब यस्तो छ नि त, उखाल्नु झारै झार्छु, अब छाम्दै रोप्दै। ल कत्रो कत्रो गर्ने होला हौ। बिउले पुग्छ कि त हौ, लामो बिउ भएर हेत्तेरिका।
साह्रो चिम्टे रहेछ यो बिउतापट्टि चाहिँ। सबै आँखला पो सर्न आँटेछ बिउ त। बिउ ठुलो भएर एक मुठा बिउले नपुग्ने भयो। एक मुठा थोर हुन्छ नि हौ। ल यो गरा रोपिसकेँ मैले। अब आज बिहान साथीहरू यो गरा मैले रोपिसकेँ। बिहान अब दिउँसो घामले चल्न सकिँदैन। मेरो काम यस्तै छ है। मेरो चाहिँ यता मेरो काम धमाधम छ। मेरो कोदो रोपाइ